ल, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि नमस्कार। आज हामीले भर्चुअल एसईई तयारी कक्षा 2077 अन्तर्गत नेपाली विषयको प्रश्न नम्बर 8 मा सोधिने विषयवस्तु अन्तर्गत वाच्य परिवर्तनमा छलफल गर्छौँ र यसमा भाइ बहिनीहरूलाई स्कुलमा पनि धेरै छलफल गराइसक्नु भएको छ सरहरूले। बाहिरको पनि भाइ बहिनीहरू आएको हुनाले मैले त्यसरी पनि सम्बोधन गरिरहेको छु। र यसमा यो भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ। एउटा उदाहरण हेरौँ त। यसमा राम फुटबल खेल्छ, यो कर्मवाच्य हो र यसलाई हामीले परिवर्तन गर्नु पर्यो भने चाहिँ कर्मवाच्यमा परिवर्तन गर्दाखेरि रामद्वारा फुटबल खेलिन्छ। यसमा यो फरक रङले लेखिएका अक्षरहरूलाई चाहिँ विशेष जोड दिनुपर्छ भनेर मैले यसमा रातो लगाएको छु। यसमा सुमिका यो एकपटक यो खेल प्लस ई प्लस छ खेलिन्छ भनेर हामीले लेखेका छौँ, मैले क्लासमा पनि भनेको छु। यसको नियम चाहिँ के हुन्छ रे, मैले यो पछि त भन्छु, यसमा तिमीलाई याद छ?
कर्मवाच्यमा सधैँ ई प्लस गर्नुपर्छ धातुमा।
हजुर हजुर,
अनि के अरे कर्तामा चाहिँ द्वारा र बाट थप्ने।
कर्तामा द्वाराबाट थप्ने अनि क्रियापदको धातुमा ई प्रत्यय थप्ने र अरू जस्ताको तस्तै राख्ने, होइन? अनि राम रोयो, यसलाई भाववाच्यमा परिवर्तन गर्ने भनिएको छ। यसमा उत्तर रामद्वारा रोइयो बनाइएको छ। यसमा रु प्लस ई भनी थपिएको छ यसमा, अनि यसमा चाहिँ रोइन्छ बनाइएको छ। आखिर यसमा पनि ई थपिएको छ, यसमा पनि ई थपिएको छ, यसमा पनि द्वारा थपिएको छ, यसमा पनि द्वारा थपिएको छ। त आखिर यो कर्मवाच्य हो, यो भाववाच्य हो है। यसमा खास फरक के हो त? हामीले यहाँ एउटा गणित, नेपालीको गणितलाई चाहिँ यहाँ देखाउन खोजेका छौँ। एकपटक पढिदिनुहोस् त ल सुमिका यसलाई।
तलको गणित भन्ने।
गणित, यो नेपालीको गणित हो नि, हेर्नुहोस् त यहाँ प्लस नियम माइनस नियम लगाउने भनेको चाहिँ के हो, एकपटक पढिदिनुहोस् त ल।
कर्म र भाववाच्यमा प्लस नियम, कर्तृवाच्यमा माइनस नियम लागू हुन्छ।
सरी, हजुर, कर्म र भाववाच्यमा चाहिँ प्लस नियम, कर्तृवाच्यमा चाहिँ माइनस नियम लागू हुन्छ।
माइनस नियम।
यो थाहा छ तपाईँलाई, सम्झिनु भएको छ यो कसरी माइनस नियम प्लस नियम भन्ने? के के प्लस गर्ने अरे प्लस नियममा?
ई प्रत्यय र द्वारा र बाट।
हजुर, हो, हामीले अघि उदाहरणमा पनि हेरिसकेका छौँ। यो रातो अक्षर लेखिएका जुन अक्षरहरू छन्, प्रत्ययहरू छन्, पदावलीहरू छन्, तिनीहरूलाई थप्नुपर्छ। कुन कुनमा रे? कर्म र भाववाच्यमा थप्नुपर्छ, प्लस गर्ने, द्वाराबाट पनि प्लस गर्ने।
भावमा।
त्यस्तै गरी कर्तृवाच्यमा चाहिँ यिनै थपिएका कुराहरू द्वाराबाट पनि माइनस गर्ने, अनि क्रियापदको धातुको ई पनि के गर्ने, माइनस गर्ने, होइन र? ठिक छ। त्यसो भए के कर्मवाच्य र भाववाच्य समान हुन्छ त? त्यसो भए एउटै नियम भयो त त्यहाँ विपिन?
होइन,
समान होइन। त्यसो भए फरक के छ त्यसमा?
मैले बुझे अनुसार सकर्मक क्रिया र अकर्मक क्रियाको प्रयोगले गर्दा यसमा भिन्नता आउने हो कि?
तिमीले बुझे अनुसार सकर्मक क्रिया र अकर्मक क्रिया अनुसार यसमा फरक आउँछ। त्यसो भए हामीलाई यो परीक्षाको लागि समान भनेर बुझे हुन्छ कि असमान नै हुन् यिनीहरू, फरक फरक हुन् भनेर बुझ्नुपर्छ त?
परीक्षाको लागि परिवर्तन गर्नको लागि त समानै हो तरिका, जुन हाम्रो नियम हुन्छ।
हजुर,
एक्जाम बेस्ड परीक्षामा मात्र रहने हो भने चाहिँ समान हो तरिकाले बुझे हुन्छ।
त्यसो भन्न मिल्दैन बाबु थोरै, तर केही नियमहरू मिल्छन्, तर चाहिँ सबै नियमहरू चाहिँ मिल्दैनन्। त्यसैले म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। हेर्नुहोस्, कर्मवाच्यमा कर्म अनुसार क्रिया राख्नुपर्छ, तर भाववाच्य जहिले पनि अकर्मकको हुने हुनाले त्यसमा कर्म नै हुँदैन, त्यस कारणले त्यसमा कर्मको कुनै पनि भूमिका हुँदैन। र यसमा चाहिँ कर्म सकर्मक वाक्यमा हुन्छ जहिले पनि कर्मवाच्य, त्यसैले चाहिँ यसमा कर्म अनुसार नै क्रिया राख्नुपर्छ। त्यसैले एउटा प्रश्न छ, हेर्नुहोस् त, रामले बहिनीलाई पिट्यो, यो वाक्यमा हामीले यदि भाववाच्यकै नियम लगाउने हो भने रामद्वारा बहिनीलाई पिटियो बनाइयो भने त हाम्रो गलत हुन्छ, होइन र? ल विभिन्न यसमा परिवर्तन अहिले त यहाँबाट आन्सर नै यहाँ लेखिदिएको छु, तर चाहिँ यो यदि कर्मवाच्य र भाववाच्य परीक्षाको लागि एउटै हो भनियो भने यहाँनिर के गल्ती हुन सक्यो त भन्दा रामले बहिनीलाई पिट्यो भन्ने वाक्यमा यदि तृतीय पुरुष एकवचन अकर्मक क्रियाको भाववाच्यको तरिकाले परिवर्तन गरियो भने चाहिँ रामद्वारा बहिनीलाई पिटियो भन्ने हुन्छ, तर त उत्तर त गलत मानिन्छ होइन र?
हो। हजुर। हो एकदम।
बुझ्यो कुरा? अब यसमा के गर्नु पर्यो त भन्दा रामद्वारा बहिनी पिटी भन्ने हुने भयो है। बुझ्यो कुरा?
हो हजुर।
क्लियर भयो नि विपिन होइन?
हो हजुर।
यदि यहाँ भाइ भएको भए के हुन्थ्यो ल भनिदिनुहोस् त?
रामद्वारा भाइ पिटियो।
भाइ पिटियो। त्यस्तै गरी भाइहरू भएको भए के हुन्थ्यो?
पिटिए।
पिटिए हो। यो कुरा ख्याल गर्नु पर्यो। कर्मवाच्य र भाववाच्यमा हुने अन्तर चाहिँ यही हो है। ठिक छ। त्यस्तै गरी अब भाववाच्य के हुन्छ त त्यसो भए? ल हेर्नुहोस्, ल सुमिका पढिदिनुहोस् त यहाँ।
भाववाच्यमा तृतीय पुरुष एक वचनको क्रिया राख्ने।
तृतीय पुरुष एक वचनको क्रिया राख्ने, जस्तै हरि रोयो, उत्तरमा हरिद्वारा रोइयो।
रोइयो।
आखिर उताको नियम र यताको नियम त एउटै भयो। यहाँ यदि कर्म भएको भए हामीले यहाँ कर्म अनुसार क्रिया राख्थ्यौँ, तर यहाँ कर्म हुँदैन जहिले पनि, त्यसैले हामीले तृतीय पुरुष एक वचनमा राख्छौँ। त्यस कारणले चाहिँ यो थोरै फरक छ। तर म र हामी भन्ने खालका क्रिया कर्ताहरू आएको खण्डमा के गर्ने रे? मलाई आफू र हामीलाई आफूहरूमा परिवर्तन गर्नुपर्छ। जस्तै रोशनी भन्न सक्छौ? रोशनी
नाइ सर।
सक्दैनौ। त्यस्तै गरी लक्ष्मीका भनिदेऊ त,
हजुर।
के केमा परिवर्तन गर्ने एकपटक रिभिजन गरिदेऊ त। म भयो भने केमा जान्छ?
ए आफू।
आफूमा। हामी भयो भने
आफूहरू।
आफूहरूमा परिवर्तन गर्ने हो। ठिक छ। स्नेहा आउनु भएको छ। स्नेहा लामिछाने भन्ने हुनुहुन्छ कि को अरे स्नेहा?
सुस्नेहा श्रेष्ठ।
ए सुस्मिता श्रेष्ठ, तपाईँ कुन स्कुलबाट अरे?
होइन, स्नेहा श्रेष्ठ, डायमन्डबाट।
ए ओके, ठिक छ। यो माइक अफ गरिदिनुहोस् है, नत्र म आफैले यताबाट अफ गरिदिन्छु, तपाईँलाई पनि बोल्न इन्टरेक्सन गर्न सजिलो होस् भनेर मैले यहाँ अफ गरेको छैन। माइक अफ गरेर बस्नु होला अनि आवश्यक परेको बेलामा अन गर्ने र बोल्ने गर्नु होला है। मैले अस्तिका क्लासहरूमा त नियम बताएको छु, आज सधैँ नियम बताइरहन चाहिँ आवश्यक नठानेर मैले नियम बताइनँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ माइक अफ गर्नु होला र आवश्यक परेको बेलामा चाहिँ अन गरेर बोल्नु होला है। ठिक छ, हामीले यो नियमहरू पढ्यौँ। त्यसपछि अब हामी कर्तृवाच्यमा के गर्ने त भन्ने बारेमा जान्छौँ। कर्म र भाववाच्यको बारेमा चाहिँ हामी छलफल गऱ्यौँ। अब कर्तृवाच्यमा हामीले के गर्छौँ त भन्दा कर्तृवाच्यमा कर्ता अनुसार क्रिया राख्ने गर्छौँ। जस्तै रामद्वारा बहिनी पिटी भन्ने वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नु पर्यो भने हामीले के गर्छौँ त? रामले बहिनीलाई पिट्यो भन्छौँ। हो, रामले बहिनीलाई पिट्यो भन्छौँ हैन। ओके, मैले अनम्युट गरिदिएको छु है। यहाँ चाहिँ साथी भाइ बहिनीहरूको अलि हल्ला पनि आयो, त्यही भएर। र यसरी हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। ल अब मैले बेला बेलामा चाहिँ सोधेको साथीहरूले चाहिँ मैले अनम्युट गरिदिन्छु, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ प्रश्नको उत्तर राख्नुपर्ने हुन्छ है। यसमा माइनस नियम लागू हुने भयो। द्वारा र क्रियापदको धातुको इ हटाइएको छ यसमा, हेर्नुहोस् त। यो राममा लागेको द्वारा र क्रियापदको धातुको इ चाहिँ हटाएर पिट्यो बनाइएको छ र यहाँ लगाउने द्वारा हटाएर ले राखिएको छ। रामले बहिनीलाई पिट्यो। यो सामान्य भूतकालमा चाहिँ ले लाग्छ, सामान्य वर्तमान कालमा चाहिँ ले लाग्दैन अकर्मक क्रियामा, सकर्मक क्रियामा चाहिँ। त्यसैले यसमा केही फरक हुन्छ र यसको डिस्क्रिप्सन यो आयो। त्यसपछि अब हामीले केही कुराहरू एकदमै ख्याल गर्नुपर्छ परीक्षामा। यो ख्याल गर्न सकिएन भने हामीले ए प्लस ल्याउन सक्दैनौँ। यस्तो वाच्य परिवर्तनबाट पनि हामीलाई केही समस्या पार्दैन सक्छ, केही झुक्क्याउने खालका प्रश्नहरू पनि आउन सक्छन् हामीलाई। त्यसमा हामीले धेरै ख्याल गर्नुपर्ने कुराहरूको बारेमा मैले यहाँ कुरा गर्छु। जस्तै मैले एक एकजनालाई म यहाँ भन्छु, तपाईँहरूले चाहिँ म यो अनम्युट गरिसकेपछि तपाईँहरूले चाहिँ भनिदिनु होला प्लिज। प्रकाश, तपाईँले चाहिँ यसको यो पढिदिनुहोस् त ल,
क्रियापद जुन काल, पक्ष र भावमा छ त्यसैमा राख्ने।
के भनेको होला बाबु यसले, बुझ्नुहुन्छ?
लास्टको क्रियापद जुनमा हुन्छ, जुन काल, अब भूतकाल, भविष्यकाल।
हो, जस्तै वर्तमान काल, अपूर्ण वर्तमान काल, पूर्ण वर्तमान काल जुन कालमा छ त्यही कालमा राख्नुपर्छ, अन्यथा चाहिँ बिग्रिन्छ हैन। जुन काल भाव र पक्षमा छ त्यही काल भाव र पक्षमा चाहिँ हामीले उत्तर लेख्नुपर्छ। जस्तै हामीले चाहिँ यहाँ एउटा इक्जाम्पल हेर्छौँ, म कथा लेखौँ है, म कथा लेखौँ। यसलाई परिवर्तन गरेर हेरिहालौँ है त। यसलाई परिवर्तन गर्नको लागि मैले विपिनलाई चाहिँ भने, ल विपिन, मैले ल विपिन यसलाई परिवर्तन गर्नुहोस् त। विपिन, मैले अनम्युट गरिदिएको छु विपिन, ल त।
म कथा लेखौँ, मद्वारा कथा लेखियोस्।
मद्वारा कथा लेखियोस्।
लेखियोस्।
यो कुन क्रियापद कुन पक्षमा छ? यो कि भावमा छ?
यो भावमा छ,
भावमा छ। भावको कुन भावमा छ?
इच्छार्थक।
इच्छार्थक छ। हामीले बनाएको क्रियापद पनि केमा भयो त? अब इच्छार्थक ठिक छ।
इच्छार्थक।
मद्वारा कथा लेखियोस्। अनि यो ई चाहिँ प्लस गरिएको छ, अनि यतापट्टि यो ममा के राख्नुपर्छ? यसमा
द्वारा।
द्वारा राख्नुपर्छ। म यो झुक्काउनको लागि तपाईँलाई यहाँ सोध्नको लागि मात्रै यो खाली गरेको। त्यसपछि आज्ञार्थकको कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा क्रिया इच्छार्थकमा परिवर्तन गर्नुपर्छ। यो सुन्नुभएको थियो?
नै।
सुन्नुभएको थिएन है। यो के भन्न खोजेको होला? एकपटक चाहिँ सुमिकाले भनिदिनुहुन्छ कि म सुमिकालाई अनम्युट गरिदिन्छु। सुमिकाले रेडी हुनुहोला है सुमिका। ल सुमिका भन्नुहोस् त।
किनभने आज्ञार्थकको क्रिया कहिले पनि के अरे कर्म र भावमा जाँदाखेरि कहिले पनि आज्ञार्थक नै हुँदैन।
हुँदैन। कारण के हो यसको?
आज्ञार्थक चेन्ज गर्नै मिल्दैन।
मिल्दैन। कारण के हो त भन्दा जहिले पनि आज्ञार्थक द्वितीय पुरुषमा मात्रै हुन्छ है। हामीले यदि कर्मवाच्य बनाउने बेलामा कर्म जहिले पनि तृतीय पुरुषको हुन्छ, थर्ड पर्सनको हुन्छ अब्जेक्ट चाहिँ। त्यो अब्जेक्ट थर्ड पर्सनमा को अनुसार हामीले क्रियापद राख्ने भएको हुनाले चाहिँ कर्मवाच्यमा चाहिँ थर्ड पर्सन हुने भयो र कर्ता हामीले आज्ञार्थकमा द्वितीय पुरुषमा आउँछ जहिले पनि र कर्म जहिले पनि तृतीय पुरुषमा आउँछ। त त्यस कारणले गर्दाखेरि आज्ञार्थक वाक्यलाई हामीले कर्तृवाच्यमा परिवर्तन गर्न सक्दैनौँ त्यही आज्ञार्थकै क्रियापद राखेर। त्यस कारणले हामीले आज्ञार्थकको नजिकको सम्बन्ध भएको इच्छार्थक सँग लगेर चाहिँ हामीले वाक्य परिवर्तन गर्छौँ। जस्तै इक्जाम्पल पनि म तपाईँलाई यहाँ जानकारी गराउँछु। जस्तै तिमी कलमहरू राख। र सुमिका भनिदिनुहोस् त्यसको उत्तर। अब यो आज्ञार्थकमै परिवर्तन गर्न मिल्दैन, किनभने तिमी कलमहरू राख, राख भन्ने आज्ञार्थक भावमै हामीले यसलाई राख्न सक्दैनौँ, किनभने कलमहरू भन्ने कर्ता यो कर्म छ, यो कर्मका आधारमा हामीले क्रियापद राख्नुपर्छ। यो कर्म भनेको यो द्वितीय पुरुषमा छैन, द्वितीय पुरुषमा कर्म कहिल्यै पनि बनाउन सकिँदैन। त्यसैले हामीले यसलाई नजिकको सम्बन्ध भएको इच्छार्थकसँग लगेर चाहिँ वाक्य परिवर्तन गर्नुपर्छ है त। ल सुमिका भनिदिनुहोस् त, तिमी कलमहरू राख,
कर्ममा लाने
यसलाई चाहिँ वाक्य परिवर्तन गर्नुहोस् न, कर्मवाच्य बनाउनुहोस्।
कलमहरू राखिए।
तिमीद्वारा कलमहरू
राखिए।
राखिए उठ्छ है। यो हुन सक्छ कि सक्दैन? मैले तपाईँलाई केही झुक्क्याउनको लागि एउटा प्रश्न राखेको छु यहाँ। यो हुन सक्छ कि सक्दैन?
राखिए राखिए यो उनीहरूमा हुन्छ।
तिमीद्वारा कलमहरू राखिउन्
राखिए।
हुन सक्छ कि सक्दैन? यो भन्नुहोस् त। ल साथीहरू थपिँदै हुनुहुन्छ, मैले साथीहरूलाई पनि एडमिट गर्दैछु।
हुन्छ।
तपाईँले भनेको के गलत भयो त्यसो भए?
राखी।
विपिन ल भनिदिनुहोस् त, सुमिकाको के गल्ती भयो? विपिन तपाईँको म्युट छ र? ए अनम्युट रहेछ। ल
एकचोटि उहाँको उत्तर सुनौँ न फेरि।
ल सुमिका उत्तर भनिदिनुहोस् त।
तपाईँले भनेकै उत्तर भनिदिनुहोस्। तपाईँले अघि भन्नुभएको थियो नि तिमीद्वारा कलमहरू राखिए भन्नुभयो सुमिकाले, यो केमा के गलत भयो यसमा?
राखिए त्यो इच्छार्थक भएन।
हो, गुड। सुमिका क्लियर भयो?
किन?
इच्छार्थ हामीले माथि भनेको छौँ नि, आज्ञार्थक कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा इच्छार्थ।
इच्छार्थक त तिमीमा त यो प्रत्यय लाउँछ नि त।
सर यसलाई म क्लियर गराइदिउँ।
ओ यहीँनिर झुकिनु भयो तिमी। अब हामीले तिमीका आधारमा राख्ने हो कि कर्म अनुसार क्रिया राख्ने हो त नि सुमिका?
कर्म कर्म।
हामीले कर्मवाच्यमा त कर्म अनुसार क्रिया राख्छौँ नि, कर्म बहुवचन भएपछि क्रियापद पनि बहुवचन हुनु परेन। त्यही भएर यदि तिमीका आधारमा राखेको भए त द्वितीय पुरुषमै राख्न मिल्थ्यो नि। हामीले यहाँ कर्म यो तृतीय पुरुषको छ, तृतीय पुरुषकै क्रिया राख्नु पर्यो। तिमीहरू भने जस्तो उनीहरू भने जस्तो हुन सक्ने भयो यो। तिमी उनीहरूमा हामीले उन अथवा युन लगाउनु पर्छ भनेको छु नि मैले यो आज्ञार्थक पढाउने बेलामा, इच्छार्थक पढाउने बेलामा चाहिँ उनीहरूसँग उन अथवा युन प्रत्यय लगाउनु पर्छ। उन चाहिँ के अरे कर्तृवाच्यमा उन र कर्मवाच्यमा युन लगाउनु पर्छ भनेर नियम पनि लेखाइदिएको छु होइन र? क्लियर भयो है सुमिका? कर्म यहाँ बहुवचन छ, कर्म अनुसार हामीले क्रिया राख्नुपर्छ, सोही अनुसार हामीले क्रिया राख्दा कलमहरू राखिउन् बनाउनु पर्छ है त। क्लियर भयो? अब यो कुरा ख्याल गर्न सकिएन भने हाम्रो यो परीक्षामा बिग्रिन सक्छ। यो परीक्षामा सबैभन्दा बढी सोध्ने खालका प्रश्नहरू पनि मानिन्छन् यिनीहरू, किनभने यो सामान्य छन्, प्रश्न हेर्दा सामान्य खालका छन्, तर उत्तरमा धेरै विद्यार्थी भाइ बहिनीहरूले बिगार्ने गर्नुभएको छ यसको। त्यसैले चाहिँ यो कुरामा ख्याल गरौँ है। त्यस्तै गरी ख्याल गर्नुपर्ने कुराहरू अरू पनि छन्। यदि कर्तृवाच्यमा परिवर्तन गर्दा कर्ता नभएको खण्डमा नयाँ थप्नुपर्छ होइन, यो त हामीलाई थाहा छ। आकाशमा जुन तारा देखिए, यसलाई हामीले चाहिँ परिवर्तन गर्नु पर्यो कर्तृवाच्यमा। यसमा नयाँ कर्ता के थपिएको छ? मैले थपिएको छ। आकाशमा जुन तारा देखेँ, अनि क्रियापदको यो इ प्रत्यय पनि हटाइएको छ। देख प्लस ए गर्दा देखेँ हुने भयो। कर्ता मैले राखेपछि यहाँ देखेँ हुने भयो। यदि रामले राख्नुभयो भने देखियो बनाउन सक्नुहुन्छ, सीता राख्नुभयो भने देखी बनाउन सक्नुहुन्छ। कर्ता अनुसार क्रिया मिलाउनु पर्यो, यसमा हामीले ख्याल गर्नुपर्छ। र यो यहाँभन्दा तल मैले केही कुराहरू लेखिदिएको छु, यो एकदमै धेरै मिहिनेत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई नझुकिनुहोस् भनेर चाहिँ केही कुरा लेखिदिएको छु। यो तपाईँले परीक्षाको लागि जान्नु पर्दैन। जस्तै सामान्यतया वाक्यमा छ, हो, थियो आदि मुख्य क्रियाका रूपमा आएका छन् भने अथवा कर्ममा जोड दिने खालको वाक्य बनेको छ भने अथवा गुण बुझाउने क्रिया छ भने त्यस्ता वाक्यहरूमा वाच्य परिवर्तन हुँदैन, त्यो गर्नै मिल्दैन। त्यसैले जस्तै यो छ, हो, थियो भन्ने जस्तै वाक्य पृथ्वी गोलो छ, यो छ भन्ने सहायक क्रिया नै यसमा मुख्य क्रिया भनेर आएको छ। यस्ता वाक्यहरू पनि कसै कसैले सोधेर तपाईँलाई अल्मलाइदिन सक्छन्। तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने यस्ता क्रियाहरूका चाहिँ वाच्य परिवर्तन गर्न मिल्दैन, त्यसैले यो यत्तिकै राख्नुपर्छ, यस्तो प्रश्न परीक्षामा सोधिँदैन भन्नु पर्यो। त्यस्तै गरी मलाई भोक लाग्यो, यो मलाई भोक लाग्यो, मलाई भन्ने कर्ममा विशेष जोड दिएको छ यसले। यो कालो अक्षरसँग कालै अक्षरको इक्जाम्पल दिन खोजेको मैले। जस्तै यो कर्ममा जोड दियो यसले, मलाई भोक लाग्यो। तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ पछाडि जानकारीको लागि चाहिँ। त्यस्तै गरी कागती अमिलो हुन्छ, यसले गुण बुझाएको छ। हेर्नुहोस् त, यसले कागतीको गुण बुझाएको छ। यस्ता खालका वाक्यहरूलाई चाहिँ हामीले वाच्यका आधारमा परिवर्तन गर्न सक्दैनौँ। तपाईँले ख्याल गर्नुपर्छ यस्ता कुराहरू, र यस्ता परीक्षामा सोद्धा पनि सोधिँदैन है। तपाईँलाई जानकारीको लागि मात्रै दिएँ मैले यसलाई। र अब हामीले चाहिँ यति कुराहरू जानेपछि साह्रै सरल तरिकाले, अरू धेरै नियमहरू छन् किताबहरूमा, हामीले ती सबै नियमहरू कण्ठस्थ गर्न आवश्यक छैन। मैले माथि भनेको ई प्लस र ई माइनसको नियम लगाउने, त्यस्तै गरी चाहिँ कर्ता, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यमा ख्याल गर्नुपर्ने केही कुराहरू मात्रै भनेको छु। यति कुरा तपाईँले जानकारी हासिल गर्नुभयो भने चाहिँ धेरै अभ्यास गरेपछि सजिलैसँग हामीले यो वाच्य परिवर्तन सम्बन्धी अभ्यास गर्न सक्छौँ है त। ठिक छ, अब मैले तपाईँलाई चाहिँ केही प्रश्नहरू दिन्छु र यी प्रश्नमा व्यक्तिगत रूपमा हामी छलफल गर्छौँ है। भाइ बहिनीहरूलाई चाहिँ मैले सोध्छु र सोधिसकेपछि तपाईँहरूले चाहिँ यसको उत्तर दिनुपर्ने हुन्छ। जस्तै यहाँ प्रश्न सँगसँगै राखेको छु मैले यसमा। अब त आफू यहीँ बसिन्छ र यसलाई कोष्टकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नु पर्यो। प्रकाश, ल वाक्य परिवर्तन गर्नुहोस् त।
प्रकाश, प्रकाश कता हराउनु भयो? सौरभ बाबु वाक्य परिवर्तन गर्नुहोस् त। सौरभ, सौरभलाई आएन। सौरभको मैले सायद म्युट गरेको छु जस्तो लाग्यो मलाई। सबैलाई अनम्युट गरिदिन्छु म, त्यसपछि तपाईँहरूले चाहिँ डिस्टर्बेन्स चाहिँ नगर्नु होला ल। डिस्टर्बेन्स गरेर मैले अघि सबैको प्राय अनम्युट अल गरेँ जस्तो लाग्छ। तपाईँले आफै अन गरेर बोल्न सक्नुहुन्छ। सौरभ ल भन्नुहोस् त बाबु। सौरभ,
म यहीँ बस्छु। म यहीँ बस्छु।
म यहीँ बस्छु। विपिन चेक गरिदिनुहोस्।
अब त म यहीँ बस्छु।
गुड। अब त म यहीँ बस्छु। यहाँ भएको अंश बाहिर छोड्न अथवा हटाउन पाइँदैन है सौरभ, एकदमै ख्याल गर्नुपर्छ यो कुरा। यहाँ दिएको अंशलाई हटाउन चाहिँ पाइँदैन। पुलिसद्वारा चोर,
अगाडि हटाउन दिन्न हो।
हजुर यो
अब त हुन पाइँदैन हो।
अब भन्ने हटाउनु भयो तपाईँले, अब हटाउन पाइँदैन है, किनभने यो ख्याल गर्नु होला।
हस् सर।
पुलिसद्वारा चोरहरू समातिए, यो वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नको लागि यो अश्विना नेउपानेलाई मैले आग्रह गरेँ ल त।
पुलिसले चोरहरू समाते।
पुलिसले चोरहरू समाते,
समात्यो।
पुलिसले चोरहरू समात्यो। यो my phone भन्नुभएको छ, my phone भन्नेलाई चेक गर्न दिउँ कि कसलाई दिउँ खै। अश्विना अलिक कमजोर हुनुहुँदैछ कि जस्तो लाग्यो। अश्विनाले उत्तर दिन सक्नु भए के अरे अघि दिनुभएको थियो अश्विना?
हजुर।
त्यसै गरी यसको उत्तर चाहिँ ल विपिन भनिदिनुहोस् त, ठिक छ?
पुलिसद्वारा चोरहरू समातिए नै हुन्छ। ए सरी, पुलिसले चोरहरू समाते।
पुलिसले चोरहरू समाते। यो पुलिस भन्ने शब्द आफैमा बहुवचन हो है, एक वचनमा पनि प्रयोग गर्न मिल्छ, हामीले प्रयोग गर्ने गरेका छौँ, त्यसैले चाहिँ समाते भन्दा बढी राम्रो हुन्छ, ठिक छ।
समाते। हजुर।
अनि म भात खान्छु र पढ्छु, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् त सुमिका। सुमिका यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्।
म भात खान्छु र पढ्छु। आफू भात खाइन्छ र पढिन्छ।
आफू भात खाइन्छ र पढिन्छ भन्नुभयो। विपिन ठिक छ? एकदमै ख्याल गरेर उत्तर दिनुहोस्।
मद्वारा भात खाइन्छ र पढिन्छ।
गुड। सुमिका याद गर्नुभयो? यो भाववाच्य त होइन नि,
भात
यो ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। हामी तँलाई पिट्छौँ, हामी तँलाई पिट्छौँ, यसलाई ब्राकेटमा दिएका अनुसार भर स्नेहाले परिवर्तन गर्नुहोस् त ल।
हामीद्वारा त पिटिन्छस्।
हामीद्वारा त पिटिन्छस्। यसलाई एकजना साथीलाई म चेक गर्न दिन्छु। सनिज ल बाबु, सनिज के हो, सनिजीव, सञ्जीव रहेछ ल त, बल्ल रिनेम गर्नुभयो ल बाबु।
ठिक छ, ठिक छ, ठिक छ। हामीद्वारा त पिटिन्छस्। ठिक छ,
हामीद्वारा त पिटिन्छस्। लाई हटाउनु पर्छ है, यो कुरा ख्याल गर्नुपर्छ है सबैले, किनभने कर्ममा भएको लाई हटाउनु पर्छ, यो ख्याल गर्ने पर्ने कुरा हो तपाईँहरू सबैले।
पिटिन्छस्। हजुर।
मैले अघि सुरुमै इक्जाम्पलमा पनि दिएको छु। अनि हामी घर जान्छौँ, अब यसलाई परिवर्तन गर्नको लागि म तपाईँहरू मध्येकै एकजना साथीलाई आग्रह गर्छु। रोशनी सक्नुहुन्छ? रोशनी?
नाइ सर।
ओहो, नानु अलि पढ्नु पर्यो है धेरै, अनि सुमिकाले पनि अलि बढी पढ्नु पर्यो। बिचमा चाहिँ तपाईँले चाहिँ रुल्सहरू सबै बिर्सिन थाल्नुभयो जस्तो लाग्यो मलाई। स्नेहा
हजुर सर।
ल भनिदिनुहोस् त्यसको उत्तर।
भाववाच्यमा परिवर्तन गर्नु।
हामी घर जान्छौँ।
हामी घर जान्छौँ,
आफूहरू घर गइन्छ।
आफूहरू घर गइन्छ।
गइन्छ।
विपिन ठिक छ?
हामीद्वारा घर गइन्छ कि सर?
हामीद्वारा घर गइन्छ। अनि मैले एउटा एक्जाम अघि नियम लेखाइदिएको थिएँ अघि, नियम तपाईँले भर्खरै याद गर्ने कुरा त भएन। म र हामीलाई क्रमशः आफू र आफूहरूमा परिवर्तन गर्नुपर्छ है भाववाच्यमा, होइन र?
Excuse me sir. Excuse me sir.
ए हजुर।
हजुर भन्नुहोस्।
त्यो हामी घर जान्छौँलाई भाववाच्यमा बदल्दाखेरि
हजुर
घर गइन्छ मात्र लेख्न पाइन्छ कि पाइँदैन?
गुड, पाइन्छ बाबु, तर चाहिँ यहाँ कर्ता दिएको छ भने चाहिँ कर्ता राख्दाखेरि राम्रो हुन्छ। कपी परीक्षण गर्नेहरूले चाहिँ सबै समान स्तरका शिक्षकहरू हुँदैनन् होइन, त्यसैले हामीले यो कर्मवाच्य र भाववाच्यमा कर्ता महत्त्वपूर्ण होइन, हामीले हटाउन सक्छौँ। तर यदि यहाँ प्रश्नमै दिएको छ भने हामीले चाहिँ त्यसैमा द्वारा लगाएर अथवा यो हामीलाई आफूमा परिवर्तन गर्न सक्छ कि सक्दैन भनेर पनि त्यहाँ मूल्याङ्कन गर्न खोजिएको हुनसक्छ। त्यसैले यो हामीलाई चाहिँ आफूहरूमा परिवर्तन गरेकै हुनुपर्छ है बाबु, किनभने यदि अरू सामान्यतया कर्मवाच्यमा हामीले कर्ताको आवश्यकता नपर्ने भएको हुनाले हटाउन पनि सक्छौँ, तर भाववाच्यमा पनि हटाउन सक्छौँ। तर यहाँ छ भने यदि परीक्षाको दृष्टिले चाहिँ हामीले यो यसैमा हरूमा चाहिँ सरी यसैमा चाहिँ आफूहरूमा परिवर्तन गर्ने अथवा कुनै पनि कर्ता छ भने त्यसैमा द्वारा थपेर चाहिँ राख्नुपर्ने हुन्छ। हामीले परीक्षाको दृष्टिले चाहिँ यो राख्नै पर्छ, नत्र
सर एउटा प्रश्न।
भनेपछि यसको सही उत्तर चाहिँ आफूहरूद्वारा घर गइन्छ हुन्छ।
आफूहरू मात्रै होइन बाबु, आफूहरू, हजुर आफूहरू घर गइन्छ, यसको सही उत्तर हुन्छ।
आफूहरू घर गइन्छ।
र अरूमा चाहिँ म र हामीमा मात्रै यस्तो नियम लागू हुने हो, अरूमा चाहिँ सबैमा द्वारा लगाइदिँदा मिल्छ है।
सर एउटा प्रश्न।
हजुर भन्नुहोस्।
म हिँडेलाई भाववाच्य गर्दा आफू हिँडियो त हुँदै भयो, आफू त हिँडियो मिल्छ कि मिल्दैन?
म त हिँडेँ भनेर प्रश्न दिएको छ भने आफू त हिँडियो भन्ने हो है। म हिँडेँ छ भने आफू हिँडियो मात्र लेख्नु होला।
हजुर
त्यो त चाहिँ राख्दा हुन त तको छुट्टै अर्थ हुँदैन, निपात हो, वाक्यमा मिठास थप्न प्रयोग गरिएको हो होइन, तर पनि त्यसले अन्यथा अर्थ अनर्थ लगाउँदैन, तर पनि हामीले अनावश्यक अंश थप्नु र राख्नु हुँदैन भनिन्छ, त्यसैले चाहिँ नराख्दा राम्रो हुन्छ बाबु।
हजुर। हस्।
नाम भन्नुहोस् त, कुन स्कुलबाट, नाम परिचय गरेर अनि प्रश्न सोध्नु होला है। भन्नुहोस् त बाबु, कसले सोध्नुभयो? सौरभले सोध्नुभएको थियो?
मैले सोधेँ हो सर, विपिन सुवेदी बालदा स्कुलबाट।
विपिन, ओके। त्यसपछि भाइ भोलि आउला, यसलाई हामीले भाववाच्यमै परिवर्तन गर्छौँ। र यसलाई कसले जान्नुहुन्छ? तपाईँलाई अवसर दिएँ मैले त, नाम भनेर उत्तर भनिदिनुहोस् त ल।
सञ्जीव, मैले ट्राई गर्छु सर।
ल भन्नुहोस्।
भाइद्वारा भोलि आइएला।
भाइद्वारा भोलि आइएला, ठिक छ सुमिका? ठिक छ सुमिका? सुमिका कता जानुभयो? सञ्जीव
हजुर सर।
ठिक छ बाबु? भाइद्वारा भोलि आइएला, ठिक छ?
मैले भनेको उत्तर त
सञ्जीवले हो? ए ए ए त्यसो भए विपिन नजिक गरिदिनुहोस् त।
मेरो विचारमा ठिकै छ सर।
ठिक छ, स्याबास। यो आज्ञा यो सम्भावनार्थकमा छ, हामीले सम्भावनार्थकमै राख्नुपर्छ होइन। ठिक छ, अर्को एक दुईवटा क्वेसनहरू म मौखिक पनि सोध्छु तपाईँलाई।
हस्,
जस्तै ऊ खाना खान्थ्यो, यसलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् त ल। कसले गर्नुहुन्छ?
मैले गरौँ।
म ट्राई
ल गरिदिनुहोस्। विपिन गरिदिनुहोस् ल।
एकचोटि वाक्य फेरि पुनः उच्चारण गर्नु सर।
म खाना खान्थेँ, ए सरी जुन भने नि भयो, म खाना खान्थेँ, ल त कर्मवाच्यमा परिवर्तन गर्नुहोस्।
मद्वारा खाना खाइन्थ्यो।
गुड, ठिक छ, त्यो अभ्यस्त भूतकालकै हुनुपर्छ। ओके, यसरी हामीले अभ्यास गर्न सक्छौँ। यसमा कुनै जिज्ञासा छ तपाईँको नजानेको अथवा कुनै नयाँ कुरा थप्नुपर्ने अथवा चाहिँ कुनैमा अल्मलिएको जस्तो केही छ तपाईँलाई?
राख्न सक्नुहुन्छ है जिज्ञासा भाइ। ओके, नत्र हामीसँग धेरै समय छैन। हामीले चाहिँ अब यी प्रश्नहरूमा हामी छलफल गर्छौँ र तपाईँले किताबमा प्रश्नहरू हेर्नुहोला र त्यहाँ भएका प्रश्नहरूमा चाहिँ छलफल गर्नु र केही नजानेका कुराहरू हामी हाम्रा पछिल्ला क्लासहरूमा पनि राख्न सकिन्छ है। केही विद्यार्थी भाइ बहिनीहरू अगाडि पनि पछाडि जोडिनु भएको छ। अब तपाईँहरूले चाहिँ यो सम्पूर्ण कक्षाको बारेमा जानकारी लिनको लागि चाहिँ मैले यो भिडियो युट्युबमा राख्छु र त्यहाँबाट।